नेतृत्व नयाँ पुस्तामा। सन् 1981मा केही दिनको बिरामीपछि दलाई लामाकी आमाको देहान्त भयो। लगभग 100 वर्ष बाँचेकी थिइन् उनकी आमा। एउटा सामान्य गाउँदेखि ल्हासा हुँदै भारतको निर्वासित जीवनसम्म आइपुगेकी थिइन् उनी। उनको देहान्तबारे दलाई लामाले आफ्नो आत्मकथा पुस्तक यसरी लेखेका छन्, मेरी आमा लगभग 100 वर्ष पुगिसक्नु भएको थियो। उहाँ सधैँ स्वस्थ रहनुभयो। अब आएर ओछ्यानमै पर्नु उहाँको लागि नयाँ अनुभव थियो। यसको अर्थ पहिलो पटक उहाँले अरूमाथि निर्भर हुनु परेको थियो। यसभन्दा पहिला उहाँले आफ्नो हेरचाह सधैँ आफै गर्नुहुन्थ्यो। उहाँलाई बिहान छिट्टै उठ्न मन पर्थ्यो। उहाँ आफ्नो काम आफै गर्न रुचाउनुहुन्थ्यो। आमाको निधन हुँदा उनी बोधगयामा थिए। उनलाई समाचार प्राप्त भयो आमाको देहान्तको। उनी लगायत त्यहाँ उपस्थित सबै तिब्बतीले उनकी आमाको पुनर्जन्म राम्रो ठाउँमा होस् भनेर प्रार्थना गरे। प्रार्थना गर्ने क्रममा सबै भावुक भएका थिए। सरकारले पनि सन्देश पठाएर शोक व्यक्त गर्यो। आमाको मृत्युपछि दलाई लामा निकै दुखी भए। जिम्मेवारी बढी भएका कारण उनको र आमाको भेट निकै कम भइरहेको थियो। भेट कम भए पनि उनीहरू आत्मिक रूपमा निकै नजिक थिए, जसको अभावको अनुभव दलाई लामालाई सधैँ भइरहन्थ्यो। सन् 1984को शरद ऋतुको अन्तमा श्रीमती इन्दिरा गान्धीको हत्या भयो। एक पक्का मित्र गुम्यो जब उनको हत्या भयो। दलाई लामा हवाईजहाजमा लन्डनबाट दिल्ली फर्किरहेका थिए। त्यही दिन जे कृष्णमूर्तिसँग उनको लन्चको कार्यक्रम थियो। इन्दिरा गान्धीको हत्याको कुरा सुन्दा उनलाई आफूलाई निकै ठुलो धक्का लागेको अनुभव भयो। त्यसपछि इन्दिरा गान्धीका छोरा राजीव गान्धी भारतका प्रधानमन्त्री बने। उनी त्यसबेला युवा थिए। उनमा आफ्नो देश र निर्वासित तिब्बतीको लागि पनि धेरै काम गर्ने लक्ष्य थियो। राजीव गान्धीलाई दलाई लामाले सन् 1956मै देखेका थिए। नेहरू कहाँ भोजनको लागि गएको बेलामा, नेहरूसँग बगैँचामा घुम्ने बेलामा दुई बच्चा खेलिरहेका थिए, राजीव गान्धी र उनका भाइ सञ्जय गान्धी। सन् 1985मा लोबसाङ सामतेनको पनि देहान्त भयो, जो दलाई लामाका सानैदेखिका घनिष्ठ थिए। लोबसाङ दलाई लामाका दाइ पनि थिए। उनको उमेर भर्खरै 54 वर्ष पुगेको थियो। जाँच दलको सदस्यको रूपमा तिब्बतको भ्रमण गरेर आएपछि त्यहाँ देखिएका घटनाले उनमा गहिरो प्रभाव पारेको थियो। उनी यति धेरै दुःख दिएपछि पनि चिनिया किन यति धेरै निर्लज्ज भइरहेका छन् बुझ्न सकिरहेका थिएनन्। तिब्बत जानुभन्दा पहिला उनको अनुहार निकै हँसिलो थियो, रमाइलो गरिरहने उनको स्वभाव थियो। त्यहाँबाट फर्केपछि उनी निकै उदास हुन थालेका थिए। उनको देहान्त त्यही कारणले भएको मानिन्छ। जे होस्, लोबसाङको मृत्युपछि दलाई लामा झनै दुखी भए। लोबसाङको निधन हुने बेलामा पनि दलाई लामा उनको साथमा थिएनन्। लोबसाङसँग उनको अन्तिम भेट दिल्लीमा भएको थियो। त्यसबेला लोबसाङ तिब्बती मेडिकल इन्स्टिच्युटको निर्देशकको हैसियतले त्यसको केही काम गर्न गएका थिए। आफ्नी पत्नीलाई लिएर बसबाट धर्मशाला जानुको सट्टा उनी आफ्नै कामले त्यहीँ बसेका थिए। त्यहाँबाट उनको दलाई लामासँगै धर्मशाला फर्कने योजना थियो। स्टेसनमा पुगेपछि उनले विचार बदले। उनको काम अझै पुरा भएको थिएन, त्यसैले त्यहीँ बस्ने विचार गरे। उनी कहिले पनि आफूलाई ध्यान नदिने स्वभावका थिए। त्यसको भोलिपल्टै उनी बिरामी परे। उनलाई निमोनिया भयो, जुन जटिल हुँदै 3 हप्ताभित्र उनको देहान्त भयो। बिस्तारै पुरानो पिँढी समाप्त हुँदै गइरहेको थियो, जुन स्वाभाविक त थियो। नेहरूको मृत्यु भएकै वर्ष दलाई लामाकी दिदी सेरिङ डोल्माको पनि निधन भइसकेको थियो, जसले बच्चाको लागि नर्सरी खोल्दा त्यसको जिम्मेवारी सम्हालेकी थिइन्। उनको निधनपछि त्यसको भार दलाई लामाकी सानी दिदी जेत्सुन पेमाले सम्हालेकी थिइन्। अब दलाई लामाको वरिपरि यस्ता मानिसहरूको सङ्ख्या बढिरहेको थियो जो आयुमा उनीभन्दा निकै कम थिए। त्यसबेलामा दलाई लामाका धेरै सहायकको उमेर उनको भन्दा 35 वर्ष जतिको फरक थियो। यसबारे दलाई लामा भन्छन्, मेरो विचारमा यस्तो हुनु राम्रो हो। आज तिब्बतले जुन चुनौती भोगिरहेको छ त्यसबाट पार पाउनको लागि आधुनिक मस्तिष्कको आवश्यकता छ। जो मानिस पुरानो तिब्बतमा रहेर हुर्किए उनीहरूको लागि आज जे त्यहाँ भइरहेको छ त्यसलाई बुझ्न गाह्रो हुन सक्छ। यी समस्याबाट पार पाउनको लागि पुराना यादबाट मुक्त रहनु राम्रो हुनेछ। हामीले आफ्ना सन्तानको लागि तिब्बतको स्वतन्त्रता प्राप्त गर्नु छ। उनीहरूले नै यदि उनीहरूले चाहे भने यो लडाइँ लड्नुपर्छ।